2066 सालमा आएको फिल्म सिलसिलाले ठूलो व्यावसायिक सफलता हासिल गरेको थियो। केही हलमा 86 दिन त केहीमा 125 दिनसम्म फिल्म चलेको थियो र यसमा समावेश सागरसरी चोखो माया बोलको गीत उत्तिकै लोकप्रिय बनेको थियो। अब एकपटक फेरि सिलसिला शीर्षकमा फिल्म निर्माण हुने भएको छ। नरेश पौडेलको निर्देशनमा बन्न लागेको हो। आगामी माघ 21 गते चितवनमा शुभ मुहूर्त गरेर फिल्मको छायाङ्कन सुरु हुने निर्देशक पौडेलले जानकारी दिए। उनका अनुसार चितवन र मकवानपुर क्षेत्रमा 45 दिनसम्म फिल्मको छायाङ्कन हुनेछ। 2082 सालमा रिलिज लक्ष्य राखेको फिल्मलाई सूर्य श्रेष्ठले निर्माण गर्नेछन्। फिल्ममा कलाकारहरू भने निश्चित भइसकेका छैनन्। अहिलेका केही कलाकारहरू अन्तिम चरणको छलफल भइरहेको निर्देशक पौडेलले बताए। उनका अनुसार फिल्ममा नयाँ र चल्तीका कलाकारहरूको मिश्रण हुनेछ। तर यसमा पहिलो सिलसिलाका मुख्य अभिनेता विराज भट्ट र अभिनेत्री रेखा थापा भने हुने छैनन्। फिल्ममा निर्देशक पौडेल स्वयंको लेखन रहेको छ। नरेश पौडेल कुनै बेलाका सफल निर्देशक हुन्। उनको निर्देशनमा बनेको हिरो, धड्कन, अभिमन्यु जस्ता फिल्म सफल मानिन्छन्। पछिल्लो पटक उनले 2010मा दीपशिखा निर्देशन गरेका थिए। यसपछि उनी अभिनयमा बढी सक्रिय भए। अब सिलसिलाबाट 14 वर्षपछि उनी निर्देशनमा फर्किँदैछन्। उनले 2 दर्जनभन्दा बढी फिल्ममा अभिनय गरिसकेका।